नमस्कार सम्पूर्ण शिक्षक लाइसेन्स तयारी गरिरहनुभएका साथीहरूलाई। तपाईँ टिएससी शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, तर समस्या के छ? किताब खोल्दा कहाँबाट सुरु गर्ने थाहा छैन नि। युट्युब खोल्दा एउटा भिडियोले एउटा कुरा भन्छन्, अर्को भिडियोले अर्को कुरा। आज एउटा पिएफटी पढिन्छन्, भोलि अर्को पिएफटी डाउनलोड गरिन्छन्, एमसिक्यू धेरै सल्भ गरिन्छ, तर परीक्षा नजिकै जाँदा पनि आफूलाई कन्फिडेन्स आउँदैनन्। यदि तपाईँको अवस्था पनि यस्तै छ भने आजको यो भिडियो तपाईँका लागि अत्यन्तै महत्त्वपूर्ण छन्, किनकि आज हामी कुरो गर्दैछौँ टिएससी पास स्ट्राटजी 2083, अर्थात् शिक्षक लाइसेन्स कसरी पास गर्ने हो। आज म तपाईँलाई दिनेछु 7वटा सेक्रेट फर्मुला, जसलाई सही तरिकाले लागू गर्नुभयो भने तपाईँको तयारी धेरै व्यवस्थित र प्रभावकारी बन्न सक्छ। तर ध्यान दिनुहोस्, यो कुनै जादुको फर्मुला होइन, यो स्मार्ट स्टडीको फर्मुला हो। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। सेक्रेट फर्मुला नम्बर 1, सिलेबसलाई आफ्नो स्टडी म्याप बनाउनुहोस्। टिएससीको पहिलो र सबैभन्दा महत्त्वपूर्ण नियम, सिलेबस बिनाको तयारी। धेरै विद्यार्थीको गल्ती के हुन्छ भने उनीहरू बजारमा भेटिएको किताब पढ्छन्, फेसबुकबाट आएको पिडिएफ पढ्छन्, युट्युबमा भेटिएको क्वेसन सल्भ गर्छ, तर आफूले परीक्षा दिन लागेको तहको आधिकारिक पाठ्यक्रम राम्रोसँग हेरेका हुँदैनन्। यो एउटा ठुलो गल्ती हो। टिएससीको आधिकारिक स्रोतबाट अध्यापन अनुमति पत्रका विभिन्न तह विषयका पाठ्यक्रम प्रकाशित छन्। त्यसैले आफ्नो तह अनुसारको पछिल्लो आधिकारिक सामग्रीलाई पहिलो प्राथमिकता दिनुपर्दछन्। अब तपाईँले एउटा कागज लिनुहोस्, त्यसमा आफ्नो सिलेबसका सबै टपिक लेख्नुहोस्, त्यसपछि 3वटा कर्कुलम बनाउनुहोस्। स्ट्रङ कर्कुलम मलाई धेरै राम्रोसँग आउँछन्, त्यसमा एउटा मिडियम पनि आउँछ, मलाई थोरै आउँछ, र विक मलाई लगभग थाहा छैनन्। अब तपाईँलाई आफू कहाँ हुनुहुन्छ भने स्पष्ट हुन्छ। यही नै तपाईँको पहिलो स्टडी म्याप हो। सेक्रेट फर्मुला नम्बर 2, कन्सेप्ट बुझ्नुहोस्, उत्तर नघोक्नुहोस्। टिएससीको तयारीमा अर्को ठुलो गल्ती के गर्छ भनेपछि क्वेसनको एन्सर मात्र याद गर्नुहुन्छ। मानौ एउटा प्रश्न आयो, फर्मेटिभ एसेसमेन्टको मुख्य उद्देश्य के हो? तपाईँले उत्तर घोक्नुभयो, तर परीक्षामा प्रश्न यसरी आयो भने विद्यार्थीको सिकाइ प्रक्रियामा सुधार गर्ने निरन्तर फिडब्याक दिने मूल्याङ्कन कुन हो? अब शब्द परिवर्तन भयो। यदि तपाईँले एन्सर मात्र घोक्नु भएको छ भने अलमलमा हुन सक्छ, तर कन्सेप्ट बुझ्नु भएको छ भने प्रश्न जस्तो सुकै तरिकाले आए पनि उत्तर दिन सक्नुहुन्छ। त्यसैले प्रत्येक टपिक पढ्दा आफूलाई 3वटा प्रश्न सोध्नुहोस्, यो के हो, किन आवश्यक छ, कहाँ प्रयोग गरिन्छ। यति गर्नुभयो भने तपाईँको कन्सेप्ट बलियो हुन्छ। सेक्रेट फर्मुला नम्बर 3, one topic equal to concept plus MCQ equal to mistake। अब पढ्ने सही तरिका बुझौँ। मानौ आज तपाईँले बाल विकास पढ्दै हुनुहुन्छ। पहिलो चरण स्टेप 1, कन्सेप्ट पढ्नुहोस्। त्यसपछि स्टेप 2, 20-30वटा एमसिक्यू सल्भ गर्नुहोस्। त्यसपछि आफूले गल्ती गरेका प्रश्न छुट्याउनुहोस् र अन्तिममा किन गल्ती भयो भने बुझ्नुहोस्। यही हो स्मार्ट स्टडी। धेरै विद्यार्थीको study formula read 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 read, तर तपाईँको फर्मुला हुनुपर्छ read, practice, check, correct, receive। यही फरकले तयारीको गुणस्तर परिवर्तन गर्छन्। सेक्रेट फर्मुला नम्बर 4, मिस्टेक नोटबुक बनाउनुहोस्। अब यो फर्मुला विशेष ध्यान दिएर सुन्नुहोस्। तपाईँले एउटा छुट्टै कापी बनाउनुहोस्, त्यसको नाम राख्नुहोस् टिएससी मिस्टेक बुक। अब तपाईँले एमसिक्यू सल्भ गर्दा गलत भएका प्रत्येक महत्त्वपूर्ण प्रश्न त्यसमा राख्नुहोस्, तर केवल प्रश्न र उत्तर मात्र नलेख्नुहोस्। 3 कुरा लेख्नुहोस्, मैले दिएको उत्तर, सही उत्तर, गल्तीको कारण। उदाहरणबाट बुझौँ। प्रश्न गलत भयो, गल्तीको कारण फर्मेटिभ र सुमेटिभ एसेसमेन्टको उद्देश्यमा कन्फ्युजन भयो। अब तपाईँलाई तपाईँको कमजोरी थाहा भयो। परीक्षा नजिकै आएपछि मिस्टेक बुक तपाईँको सबैभन्दा महत्त्वपूर्ण रिभिजन मेटेरियल बन्न सक्छन्। सेक्रेट फर्मुला नम्बर 5, 3R revision strategy। अब प्रश्न आउँछ, पढेका कुरा कसरी लामो समयसम्म सम्झिने? यसका लागि प्रयोग गर्नुपर्ने 3R formula. 3R formula अन्तर्गत R1 आउँछ पहिला, फर्स्ट रिभिजन। आज पढेको कुरा आजै छोटो रूपमा रिभाइज गर्नुहोस्। R2 second revision, केही दिनपछि फेरि हेर्नुहोस्, र R3 third revision, लगभग एक हप्ताभित्र फेरि टेस्ट गर्नुहोस्। अब यसलाई उदाहरणको रूपमा बुझौँ। आज तपाईँले ब्लुम्स ट्याक्सोनोमी पढ्नुभयो, आज राति 10 मिनट रिभिजन, केही दिनपछि फेरि रिभिजन, एक हप्तापछि त्यस टपिकमा एमसिक्यू सल्भ गर्नुहोस्। अब तपाईँले पढेका कुरा केवल पढेको हुँदैनन्, रिकल गर्न सिक्नु भएको हुन्छ। एक्जाममा यही रिकल पावर महत्त्वपूर्ण हुन्छन्। सेक्रेट फर्मुला नम्बर 6, मक टेस्ट बिना टिएससी तयारी अधुरो हुन्छन्। धेरै विद्यार्थीले भन्छन् मैले पढेको छु, तर मेरो प्रश्न हुन्छन् तपाईँ कति मक टेस्ट दिनुभयो? यदि उत्तर हुन्छ दिएको छैन भने तयारी अझै पूर्ण रूप भएको छैन। किन? किनकि घरमा किताब हेरेर एन्सर गर्नु र परीक्षामा हल गर्न समय एन्सर गर्नु फरक कुरो हो। त्यसैले हप्तामा कम्तीमा 1-2 फुल मक टेस्ट दिने बानी बसाल्नुहोस्। मक टेस्ट दिएपछि केवल स्कोर नहेर्नुहोस्, एनालाइज गर्नुहोस्, एनालाइसिस गर्नुहोस्। प्रश्न गल्ती भयो कि, कन्सेप्ट आएन, क्वेसन बुझिएन।
अप्सनमा झुकिए कि, हतार गरे कि, समय पुगेन, यही एनालाइसिसले तपाईँको स्कोर बढाउँछन्। सेक्रेट फर्मुला नम्बर 7, exam hall strategy. अब अन्तिम र अत्यन्तै महत्त्वपूर्ण फर्मुला। तपाईँले घरमा राम्रो तयारी गर्नुभयो तर परीक्षा हलमा गएर गलत स्ट्राटेजी अपनाउनु भयो भने समस्या हुन सक्छन्। त्यसैले परीक्षा हलमा 3 चरणमा काम गर्नुहोस्। सबभन्दा पहिला फर्स्ट राउन्डमा सजिला प्रश्न, जुन प्रश्न तुरन्तै आउँछन्, पहिला त्यसलाई सल्भ गर्नुहोस्, त्यसले कन्फिडेन्स बढाउँछ र समय बचाउँछन्। सेकेन्ड राउन्डमा सोच्नुपर्ने प्रश्न, अब अलि सोच्नुपर्ने प्रश्नमा जानुहोस्, दुई विकल्पमध्ये कुन सही हो भनेर कन्सेप्ट सम्झिनुहोस्, हतारमा गेस नगर्नुहोस्। राउन्ड 3, कठिन प्रश्न अन्तिममा धेरै सोच्नुपर्ने प्रश्नमा जानुहोस्, तर एउटा प्रश्नले अत्याधिक समय खर्च नगर्नुहोस्। एमसिक्यूमा हुने सबैभन्दा खतरनाक गल्ती, अब यो कुरा विशेष ध्यान दिनुहोस्। यदि प्रश्नमा लेखिएको छ निम्नमध्ये कुन होइन, तर तपाईँले कुन हो भनेर पढ्नुभयो भने गल्ती उत्तर हुने सम्भावना धेरै हुन्छन्। त्यसैले यी शब्दमा विशेष ध्यान दिनुहोस्। होइन, गलत बाहेक सही होइन, सबैभन्दा उपयुक्त, प्रमुख, मुख्य उद्देश्य प्रश्नको अन्तिम शब्दसम्म पढ्ने बानी बसाल्नुहोस्।